मलाई नखोस है, सबै मैले गरेको भनेर अहिले फेरि।
ओ ल
ओइ, मलाई चाहिँ किन पिट्यो? दाइले पिटाएपछि दाइले पिटा खाने होइन?
Girl's name that starts with letter K.
यसरी हाने दुईचोटि हाने तिमीले मलाई। अनि कतिजना मान्छेहरूले चाहिँ अहिले तपाईँ आशिष होइन भनेर हो भन्छु म। त्यसरी अब बाटोमा
चमेरोहरू धेरै पाउने ठाउँ।
अब म चाहिँ भन्दिनँ यो कुरा तपाईँलाई।
नभनेको भने कसरी भन्ने? हिन्ट्स त चाहियो नि त।
ए हिन्ट चाहिँ हो कि
ल
त्यसमा डगहरूलाई सुसु गर्न खुब मजा आउँछ।
हो।
यो त अत्याचार भयो क्या।
ल यो त।
म त फिदा तिम्रै आँखैमा।
Alright, so hello everybody, welcome to Game On.
Thank you, thank
hello,
Hello, thank you.
So today we have team from Mata Fida.
you, thank you.
नमस्ते सबैजनालाई, म करिश्मा श्रेष्ठ, म चाहिँ इन्फ्लुएन्सर, कन्टेन्ट क्रिएटर, कलाकार, के भन्नु अरू, त्यही हो।
हेलो, मेरो नाम चाहिँ आशिष, भोकलिस्ट हाम्रो झ्याइकुटी ब्यान्डको।
नमस्ते। तपाईँको पाला होइन अघि आएको। हे यस्तो नगर्नु नि त जहाँ पनि।
हेलो, म चाहिँ आशिष श्रेष्ठ, म चाहिँ ड्रमर झ्याइकुटीबाट।
हेलो, it's me Sujit, म चाहिँ झ्याइकुटीको बेसिस्ट।
झ्याइकुटी नाम चाहिँ कसरी आयो ब्यान्डको, कहाँबाट स्टार्ट भयो?
मेरो एउटा झ्याइकुटी भन्ने गीत छ, झ्याइकुटी झ्याइ भन्ने।
हाम्रो होइन,
अनि त्यो गीत चाहिँ मेरो च्यानलमा सबैभन्दा बढी भ्युज भएको भिडियो हो क्या। अनि गीत हो। अनि हामीले ब्यान्डको नाम खोज्दै थियौँ, कति बेर लाग्यो हामीलाई खोज्नु। अनि झ्याइकुटी गीतले कतिजनाले चिनी पनि रहेको थियो कि, ए आशिष तिम्रो झ्याइकुटी भन्ने गीत छ भनेर चिनिरहेको थियो। अनि त्यसपछि ल झ्याइकुटी नै राखिदिउँ, मान्छेलाई चाहिँ यस्तो नाम किन राखेको भन्ने पनि होस्, अलिकति क्याची पनि होस्, एकचोटि सुन्दा पनि याद होस् भनेर त्यसरी सुजित दाईसँग सल्लाह भयो। अनि ल राखिदिउँ राखिदिउँ भने सबैजना, अनि
मसँग मात्र होइन सबैसँग सल्लाह गरेको नि।
हजुर।
त्यसरी राखेको नाम हो झ्याइकुटी चाहिँ।
मलाई नखोस है, सबै मैले गरेको भनेर अहिले फेरि।
के भन्नुभयो?
चल्ता रहता है।
ल सुजित दाई नै भन्नु न त, कसरी यो ब्यान्ड चाहिँ कसरी फर्म भयो त?
भाइलाई चाहिँ अब आशिषलाई चाहिँ मैले सुरुमा चिनेको थिएँ, उसले सोलोहरू चाहिँ पहिला गरिरहेको रहेछ, अनि अर्को ब्यान्ड पनि उसले गर्ने सोचिरहेको रहेछ। अनि त्यसपछि सँगै किन नगर्ने भन्ने टाइपले हामीले अनि सँगै सुरु गर्न थालेको।
त दाईको भोइस चाहिँ साँच्चीकै सानो नै रहेछ।
ओ झन् घाँटीको साउन्ड सुन्ने होला हौ यता घुर्नु।
सो हाम्रो आशिषजी, कस्तो छ त हाम्रो यो मफिदा सङ?
हजुर। हजुर।
यसमा हामीले के के देख्न सक्छौँ? हामी सबैजना करिश्मामै फिदा हुन्छौँ।
हजुर, अब मोडल वाइज त अभियसली उहाँमा फिदा हुनुहुन्छ होला।
फर्स्ट गयो, A first.
सङ वाइज पनि I think Strong नै छ जस्तो लाग्छ म्युजिक भिडियो। अब स्टोरी वाइज पनि स्ट्रङ नै छ। अब हामीले झ्याइकुटीसँग मिल्ने गरेर एकदमै आफ्नै जनर युज गरेर गरेको छौँ, सायद मनपर्छ होला सबैलाई।
सो एज अ ब्यान्ड तपाईँहरूको फर्स्ट सङ भयो नि त, सो ब्यान्ड मेम्बरको यो फर्स्ट म्युजिक भिडियोको एक्सपिरियन्स चाहिँ कस्तो भयो? गीत बनाउनेदेखि लिएर कास्ट खोज्नेदेखि लिएर एभ्रिथिङ के सबैजनाको सँगै फर्स्ट टाइम काम गर्नुभयो होला नि, होइन? So what was that experience?
अब यो गीत कम्पोज गरेर लिएर आएँ मैले दाइहरू थियौँ, दाइहरू यस्तो गीत छ, यो गीत गर्ने हो कि भनेर मैले कम्पोज गरेर लिएर आएँ। अनि दाइहरूसँग त्यसपछि हामीले म्यानेजर हाम्रो आशिष, उहाँको म्यानेजरको नाम पनि आशिष है फेरि,
Ashish डिमान्ड।
अब आशिषै आशिष छ क्या टिममा।
म्यानेजरसँग पनि बस्यौँ अनि सबैजना सल्लाह गऱ्यौँ। अनि हामीलाई त यो प्रोसेसै एकदम नयाँ थियो कि, अनि काम गर्दै जाँदाखेरि लास्टै झ्याउँदो रहेछ एकदम, घरि कसको कुरा मिले कसको मिल्दैन, कसको नमिले कसको मिल्दैन, कसको मिले कसको मिल्दैन है, त्यो कुराहरू अलिक गाह्रो पनि हुँदो रहेछ। तर हामी ब्यान्ड थियौँ नि त, एज अ ब्यान्ड फेरि म एक्लै काम गर्नु परेको थिएन, सुज दाई हुनुहुन्थ्यो, आशिष दाई हुनुहुन्थ्यो, हाम्रो अहिले गिटारिस्ट सिद्धान्त दाई हुनुहुन्छ, अनि त्यसपछि साउन्ड इन्जिनियर राजीव दाई हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, सबैजना मिलेर गर्दाखेरि चाहिँ अनि सजिलो भयो क्या।
Okay,
अनि ग्रुपमा काम गर्दाखेरि चाहिँ सजिलो चाहिँ हुँदो रहेछ एक्लै भन्दा।
ल ओके। सो हामी राम्रो ह्याबिट, नराम्रो ह्याबिट, टिमको बारेमा, म्युजिक भिडियोको बारेमा पनि हामी कुरा गर्दै गर्छौँ। बट त्योभन्दा अगाडि since this is Game On, हामी गेम खेल्छौँ। सो कत्तिको बचपना छ तपाईँहरूमा?
ओहो
छ
अहिले त छैन हौ।
अभियसली छ नि।
छ, किनकि यो गेममा कुटाकुट पनि हुनसक्छ। सो अब हामी खेल्दैछौँ 5 सेकेन्ड गेम, होइन?
हेलमेट कहाँ छ?
We have Karishma along Jhayaikuti band members Ashish, Sujit and Ashish playing 5 seconds game. Participants will be given whistle. Hostले question सोध्नुहुन्छ र whoever blows the whistle first has to answer within 5 seconds. If he or she cannot answer within 5 seconds, बाँकी participants questionले attack गर्नुहुन्छ। तर 5 सेकेन्डमा करेक्ट आन्सर गर्नुभयो भने that participant can attack all the members. Whoever answers the most question wins the game. ल, so shall we begin?
तेरोमै एडभान्समा?
Yes,
Yes,
Yes.
Name any 3 musical instruments.
तल तल
Guitar, drums, flute.
ल भयो, सबजना पिट्न बाँकी
ल हान नि त,
ए
छ।
बिस्तारै माया।
पछाडिबाट हानेर रगतै निकालिदिने क्यामुरबाट।
ल ल
कस्तो पछाडिबाट हानेर रगतै निकालिदियो कि क्या मुखबाट अरे।
आस्तै।
Name any caste that starts with letter S. ल।
Shrestha, Shakya.
म भनौँ श्रेष्ठ, शाक्य, शर्मा।
त्यही पनि पिटाइ।
ओ ल
ओइ मलाई चाहिँ किन पिट्यो? दाइले पिटाएपछि दाइले पिटा खाने होइन?
मैले जितेको हो नि त सबैले।
उहाँले जित्नु भयो नि त होइन त?
ए हो त्यस्तो हो।
कसरी?
ल अरू
ए हो।
यो त मलाई त न्याय हुनुपर्छ है, मैले त्यत्तिकै पिटा खाएको छु है अहिले चाहिँ।
आन्सर भन्यो ल भन त भनेर
ल ल ल कुट न त, कुट, तिमी कुट न।
हान्नुहोस्
दुईजना कुट्नु पायो अब।
मैले पिटा खाइसकेँ, अब के मजा आयो बिना फाल्टुमा।
दाइ, हान्नु त ल।
वाह।
Name any fruits that starts with letter anything.
के अरे
Banana, apple, orange.
भने भने
मैले पनि त्यति मजा।
आउ आइस।
पिटाइहाल्नु भयो आज।
Easy है त।
हान्ने कुरा चाहिँ अर्को हुनुपर्ने कि यसरी।
Girl's name that starts with letter K.
Karishma, Kamala, Katrina.
ल
त्यो त के खान्छौ कमला
हो
तपाईँ त लास्टै के।
हानिदिउँ।
सुन्तला कि अमला भन्ने गीत छ नि त, त्यहीँबाट याद आयो जस्तो लाग्यो गीत।
अँ
Name any three things that you can do with toothpaste.
त्यो दाँत माझ्ने, मुखमा लाउने अनि जुत्ता सफा गर्ने।
One. जुत्ता सफा गर्छ टुथपेस्टले?
अँ, वा अलि सेतो हुन्छ।
अँ म त गर्छु कहिलेकाहीँ।
डिआइवाई गर्छ नि।
मुखमा दल्ने किन?
मुखमा ए हो।
त्यो पिम्पल आउँदा लाउने,
पिम्पल आउँदा पो भन्नु पर्यो त, मुखमा दल्ने भन्न मिलेन नि त। अँ, उहाँले के खायो?
रङ
पिम्पल मुखभरि आएको थियो नि त।
ल
ल अहिले त यार अब त
ल
बिचरा।
तिमीले चाहिँ किन पिटेको?
ए अँ होइन, रङ भयो नि त, सबैले कुट्ने हो नि त।
रङ भयो नि त, रङ भयो सबको पिस
ए हो,
अँ ल कुट्छ,
अघिदेखि बिना भाँडो कुदिरहेको छ, फेरि कुट्यो भने
यसले हानिदिन्छ है म चाहिँ।
हो। यता यता ठिक छ।
यसले नै कुट।
कपाल कोर्दिन बरु यसले।
केटाहरूले लगाउने कुनै तिनवटा वस्त्रको नाम।
मैले प्यान्ट, सर्ट, टी सर्ट।
ओ बा
थर्काएर
हाने यार, दुईचोटि हाने तिमीले मलाई। कति छिटो भनेको।
यसरी हो क्या गेम खेल्ने?
किन किन यसरी जङ्गिनु भएको तपाईँ?
होइन, भनिहाल्यो क्या उत्तर।
Name any three bands of Nepal.
1994 AD, Albatross अनि च्याङ्कुटी। यो त पुरा खतरा बिहान होइन।
ल यस्तो क्ल्याप बजाएर त
यो त बजार।
यो मजाउने हो।
फाइनली दाइ आन्सर दिनुभएको भएर सबजनाको फेरि एकचोटि ताली। ल
ल
50 जाले 50।
कुट्न पनि पर्छ दाइ, अब कुट्न पनि पर्छ।
ओहो
कुट्नु न भाइ,
ए ल ल दाइ
हात दे. ल
ल so I think with that हाम्रो यो 3 सेकेन्ड्स यो गेम चाहिँ सकिसकेको छ। सो कस्तो लाग्यो तपाईँहरूलाई गेम?
फाइभ थियो हौ।
रमाइलो
के
दामी लाग्यो।
भयो
होइन, म फर्स्टमा हाम्रो सुजित दाईलाई सोध्छु, कस्तो लाग्यो दाइ तपाईँलाई गेम?
मलाई त रमाइलो भयो, नबोलिकन पनि कुट्न पाइहालेँ
के तपाईँलाई पिट्न रमाइलो भयो कि पिटाइ खान रमाइलो भयो कि के चाहिँ रमाइलो भयो?
दुइटै।
दुइटै। करिश्मा कस्तो लाग्यो?
एकदम। पिट्न पाएपछि के चाहियो?
पिटाइ धेरै खायो जस्तो लाग्यो।
होइन, पिटेँ मैले एक्स्ट्रा उसलाई कति कुटिरहेको थिएँ।
रातै बनाइदिएछ क्या यहाँ त यस्तो यस्तोमा त।
सो यहाँबाट पक्कै पनि तपाईँले भन्नुभयो झ्याङकुटी झ्याइ ब्यान्डको नाम चाहिँ झ्याङकुटी झ्याइबाट नै आयो। र योभन्दा अगाडि you been singing, योभन्दा अगाडि तपाईँको आफ्नै 9वटा सङ थियो, योभन्दा अगाडि तपाईँले भोइस अफ नेपाल सिजन 6मा पार्टिसिपेट गर्नुभएको थियो।
अँ
सो कस्तो थियो त्यतिखेरको एक्सपिरियन्स भोइस अफ नेपालको?
भोइसको जर्नी चाहिँ खास गरी भोइस जानु अघि नै हामी ब्यान्ड फर्म गरिसकेको थियौँ। एक्चुअलमा हामी सबैजना सँगै थियौँ। अनि दाइहरूकै सल्लाह लिएरै कसरी गर्ने के गर्ने भनेर हामीले एकदम सल्लाह गरेरै कसरी गर्ने के गर्ने भनेर गएको भोइस अफ नेपाल। अनि भोइसको जर्नी चाहिँ एकदम रमाइलो भयो। 6-7 महिना जति लाग्यो त्यहाँ सबै हुनु, सुट हुनुपर्छ, फेरि आज सुट भयो भोलि नै आउँदैन, कति समय लाग्छ होइन, टाइम कन्ज्युमिङ चाहिँ हुन्छ अलिकति। तर हाम्रो जे एउटा गोल थियो दाइको, हाम्रो सबैजनाको एउटा स्ट्राटेजी थियो हाम्रो, यहाँ जाने, यहाँ गएर ट्याक्क भोइसको जर्नी सकिने बित्तिकै गीत रिलिज गरिहाल्ने, ताकि त्यस्तो हुँदाखेरि चाहिँ मान्छेले चिनिरहेको बेलामा झ्याप्प रिलिज गर्दाखेरि चाहिँ गीतलाई पनि अलिकति हेल्प हुन्छ भन्ने थियो। त्यो सबै स्ट्राटेजीहरू चाहिँ भने जस्तो भयो। ब्याटल खास गरी म ब्याटलमा चाहिँ ब्याटलभन्दा उता गइनँ म। अनि त्यतिसम्म पुग्दाखेरि पनि एकदम धेरै मान्छेहरूले चाहिँ माया गरिदिनु भयो।
अनि कतिजना मान्छेहरूले चाहिँ अहिले तपाईँ आशिष होइन भनेर हो भन्छु म। त्यसरी अब बाटोमा चिनिदिरहेको छ।
हो।
सो अब यो एउटा गीत त भर्खर निस्किन लागेको छ अब चाहिँ होइन, सो यो गीत सँगसँगै अरू के केमा तपाईँहरूले स्टार्ट गरिसक्नुभयो कि अझै ब्याक टु ब्याक आउँछ?
अरू पनि हामीले ब्याक टु ब्याक अब गीतहरू नै गर्ने प्लान गर्दैछौँ, ओरिजिनलहरू लगभग 4-5वटा चाहिँ हाम्रो रेडी नै हुँदैछ एकैचोटि।
4-5वटा एकैचोटि एल्बम नै निस्किन्छ।
हजुर, त्यो अब ब्याक टु ब्याक आउँछ हाम्रो।
ल, so since we're talking about music होइन, सो सुजित दाईको चाहिँ म्युजिकल जर्नी चाहिँ कसरी स्टार्ट भयो?
मेरो चाहिँ अब हाम्रो स्कुलमा साथीहरू थियो, त्यो साथीहरूसँगै अब अलिअलि अलिअलि त्यो स्कुलमा हाम्रो म्युजिक क्लासहरू पनि हुन्थ्यो, त्यहीँ सिकेर साथीहरूसँगै एउटा सानो ब्यान्ड जस्तो गरेँ। अनि मेन सुरु चाहिँ त्यहीँबाट भएको। त्यसपछि स्कुल सकेपछि फेरि कलेजमा फेरि छुट्टै ब्यान्ड भयो। बिस्तारै त्यसरी नै अलिअलि अलिअलि गर्दै पछि अब डिफ्रेन्ट ब्यान्डहरूसँग, धेरै ब्यान्डहरूसँग काम गर्न पाइयो। सुरु चाहिँ जस स्कुलबाटै भनौँ।
ओके, सो आशिष दाई हजुरको?
होम टाउन फ्रेन्ड्सकै सर्कलहरूबाट हो मेरो। खास मामा घरमा एउटा दाई हुनुहुन्थ्यो, अनि पहिला चाहिँ अब गिटार बजाउँथेँ म पहिला खासमा चाहिँ। अनि त्यो एउटा दाई हुनुहुन्थ्यो, ड्रम बजाउनु हुन्थ्यो कि, अनि उहाँले ड्रम बजाउँदाखेरि क्या राम्रो लाग्ने क्या, विकास दाई भन्ने। अनि उहाँसँग हिँड्दा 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 नै त्यसरी नै सिकिरहेको। अनि सर्कल सर्कल हुँदा हुँदै धेरै मान्छेहरू भेटेँ, धेरै आर्टिस्टहरूसँग काम गर्न पाइयो अहिलेसम्म टिल एट। सो
तपाईँ चाहिँ हाँसिराख्नुहुन्छ हौ पुरा।
रमाइलो अहिलेसम्म। हजुर हो। हाम्रो I think ग्रुपमा चाहिँ सुजित दाई पनि एकदम हम्बल, रिसाउनुहुन्न दाई पनि। हाम्रो ग्रुपमा चाहिँ I think रिसाउने चाहिँ त्यस्तो कोही पनि छैन क्या, सो काम गर्न एकदम इजी।
यस्तो यस्तो होला तपाईँहरूलाई लाग्छ होला रिसाउनु हुन्न भनेर।
यता देखाउँदैछ, यता।
सो I think हाम्रो त्यो I think बोली नै त्यस्तो भएर हो कि हम्बल जस्तो लाग्छ। दाईहरू पनि त्यस्तै हुनुहुन्छ कि, हाम्रो ग्रुप नै त्यस्तै छ। अनि त्यही भएर पनि इजी काम गर्न नि इजी भएर चाहिँ यत्रो वर्ष टिके जस्तो लाग्छ क्या। हामी चाहिँ 4-5 वर्ष भयो एउटै
ए अँ, यो ब्यान्डभन्दा पनि पहिला दाइहरू चाहिँ आफै पनि गर्दै हुन्थ्यो कि उहाँहरू पनि।
हामी चाहिँ गरिरहेको हुन्थ्यो, त्यही भएर।
करिश्मालाई केही चाहिँ भन्नु छ?
उसलाई त उठ्छ रिस, उसको रिस मैले देखाएको छु सुटमा, उसलाई रिस उठ्छ, मलाई त एकदम रिस उठ्छ, सानो सानो कुरामा रिस उठ्छ, तर म एकदम छिटो रिसाउँछु, छिटो खुसी हुन्छु कि।
सो अब चाहिँ हाम्रो नयाँ गेम है त। अघि एकदमै चाइल्डिस भयो होइन, अब चाहिँ एकदम अडल्ट, त्यस्तो अडल्ट पनि होइन। So the name of the game is password.
Okay
This is Find the Password. Everyone except one person knows a secret word, the password. जसलाई त्यो वर्ड थाहा छैन has to figure it out based on hints given by the rest. Let's see who can find the password. र सबैजनाले एउटा एउटा क्लियर, गाह्रो तर क्लियर हिन्ट दिनु पऱ्यो।
हिन्ट पनि अलिकति क्लियरली हिन्ट दिनु पऱ्यो क्या।
म भनौँ,
ल भन।
तैँले भन्नु अनि म
त्यो चमेरोहरू धेरै पाउने ठाउँ।
उसले हो भनिदिइहाल्छ एकै तालमा
के
एक्ज्याक्टली।
भनिदिइसक्यो।
मैले अलिकति इन्सेन्ट मान्छेहरू बस्ने ठाउँ भनेर भन्न लाग्यो, एउटा ठिकै छ, केही छैन,
मेरो त अप्सनै आएन कि
वाह वाह
नाइस
सिङ्गलमा
वाह।
कस्तो बाटो छ कि तर ऊ साँच्चै भनेको
हुनु परिहाल्यो नि त अनि।
त्यो पब्लिकली यसले दुईचोटि सबैमा जाँदा कस्तो बाटो छ भनेर के के नगरेर
ल ल
गेम जितिरहेको छु, कस्तो बाटो छ, अस्ति पनि कस्तो बाटो छ।
अब आशिषलाई सम्झाउने
यो सकेन भने चाहिँ के हुन्छ?
के पनि हुँदैन, स्कोर मात्रै पाइन्थेन।
इजी म्यान, भेरी इजी।
हो?
तिमीले त झन् अब यो भन्नै पर्छ। केपी बाले एउटा डायलग बढाउने घटाउने भनेको थियो नि
खुल्ला ठाउँ या डाँडाहरूमा गएर नर्मली मान्छेहरूले गर्छ, लाइक भन्छ।
म्युजिक रिलेटेड एफएक्स हो,
या
एकचोटि तिमीले भोइस भन्दाखेरि दुई तिनचोटि आयो।
ए केही पाले त्यो साउन्ड इन्जिनियरलाई इफेक्ट बढाइदिए इफेक्ट बढाइदिए भन्छ, त्यही हो
इफेक्ट त इफेक्ट, के इफेक्ट त
इफेक्ट होइन, के कुन चाहिँ इफेक्ट
एफएक्स
एफएक्स होइन, के
होइन?
होइन?
भन्यो
ओ यार के पो भन्नुभएको थियो कि इको इको
एफएक्स रिलेटेड हो।
ओ या,
इको बढाइदिए।
त्यो त भाइरल छ भन्ने।
अँ मलाई याद थिएन तर अहिले भर्खर सम्झेँ।
त्यो चाहिँ एकदम इजी वान थियो।
अँ
अब कसको रे उहाँको गेस गर्ने,
मेरो ल
सुजित दाईको पालो
दाईको गेस गर्ने पालो
ठिकै छ, म के गरौँ?
टिप्ने।
लिउ नि
टिपर्ने
अब हामी हेर्ने,
हजुर
उता नदेखाउ न।
यहाँ देखाउ मलाई।
ए ल होइन,
के रहेछ? ओ my God,
ओहो, यसलाई त कसरी भन्नु यार।
यसलाई नभन्ने,
हजुर
पास है क्या हो?
है यो क्या हो?
हिन्ट्स नै पास है क्या हो?
यसलाई चाहिँ हामी भन्दैनौँ तपाईँलाई।
हजुर
ल म एउटा हिन्ट दिन्छु ल, म हिन्ट दिन्छु ल।
हिन्ट्स नै पास है क्या हो?
केटीहरूले एकछिन न, म भन्दैछु त, यिनीहरू कस्तो केटीहरूले धेरै बेर लुकाएर मतलब गरेर राख्न सक्दैन क्या यस्तो कुराहरूलाई।
अब म चाहिँ भन्दिनँ यो कुरा तपाईँलाई।
नभनेको कसरी भन्ने? हिन्ट्स त चाहियो नि त।
ए हिन्ट चाहिँ यो कि
ल
सबैले आफ्नो हुन्छ नि एउटा पर्सनल चाहिँ राखेकै हुन्छ क्या।
ए इजी
उहाँले गेस गर्नुभएको छ
त्यो थाहा भएको मान्छेलाई त इजी हुँदो रहेछ कि
होइन, हामीलाई थाहा छैन, थाहा छैन।
थाहा भएको मान्छेलाई।
हो।
तर होइन, लाइक नर्मली हो, केटीहरूको बिचमा हुँदैन कि खासै यो कुरा।
छोरी मान्छे खुट्टा तान्ने मान्छे छोरी नै हुन्छ।
मलाई कस्तो भइसक्यो कि मलाई।
त्यहाँ राख्न सकिरहेको छैन करिश्माले।
सस्पेन्स।
होइन
हजुर त
सस्पेन्स छैन।
सस्पेन्स होइन।
Everyone keeps their own, त्यसपछि ठ्याक्क
सेक्रेट।
यस।
ए
अन्त थर्डमा भन्नुभयो।
ल अब त
सबजना आनन्द बल्ल उ भइरहेछ त्यहाँ।
ल
ल अब उहाँको
अब आस्ताले
मेरो टर्न हो। म पहिला हेरौँ कि
हजुर।
आस्दालाई गाह्रो पर्छ जस्तो है, मैले टिपेको।
ठिकै छ दाइ, तपाईँहरू सजिलो बनाइदिनु न दाइ।
आन्सर मिल्यो भने चाहिँ
त्यो उता माथि माथि सैलुङ्गेतिर होइन चौरी खेल्दैछ।
के हो यस्तो?
चौरी खेल्दैछ
What?
ए करिश्माले चाहिँ बुझ्दैन फेरि यो टर्म चाहिँ, तर दाइले चाहिँ बुझ्छ।
मान्छेहरू त्यो हेर्न धेरै जस्तो पोखरा जान्छन्।
नेपथ्यको एउटा गीत पनि छ क्या ठ्याक्कै त्यस्तै खालको,
त्यस त्यहाँ जाँदा मजा आउँछ।
मजा आउँछ।
आहा कति
हो र?
कस्तो एउटा भाइरल पनि भइरहेको हुन्छ त्यस्तो कुराहरू।
जस हामी तपाईँको मामा घरतिर जाँदाखेरि घुम्न जान्छ दाइ त्यो ठाउँमा।
त्यहाँ चाहिँ माछा पनि पाउँछ कि, खाने माछा,
एकछिन एकछिन
हो,
माछा खान पाइन्छ कि।
यो कसको माछा?
हो मलेको
मलाई हेर्नै भएको छैन कि उहाँले फेरि।
माछा खान पाइन्छ? होइन होइन, मलेखु भन्छु, मलेखु।
मुखमा पानी रहेको माछा भनेर।
माछा खाने ठाउँ त हो र?
अर्को एउटा गेस ल, अर्को त्यो ठाउँ लाइक पोखरामै त्यो ठाउँ हुँदै हामी एउटा मन्दिर जान्छौँ।
फेवा त
तर अर्कै वर्ड होला।
होइन, अब वर्ड एउटा
वर्ड चाहिँ अर्को।
लेक।
यस दाइ,
यस।
ए अनि कहाँ माथि हिमाल सिमाल कहाँ थिए?
लेक लागेको
अँ त नि।
होइन मैले त लेक लाग्नु सोचिरहेको रहेछु क्या म त।
भनेको त्यो गाह्रो भएको वाला लेक। त्यही म भन्छु, म त डाँडामा कसरी लेक हुन्छ, म त ट्रेकिङ जाँदा भन्यो कि सोचिरहेको पुरै।
ल ठिक छ ठिक छ, केही छैन,
कसको?
अब म हो गेस गर्ने,
गेस गर्नु पालि।
ल हेरौँ त।
दाइले
त्यो म त एकदम भइसक्यो।
इन्टेलिजेन्ट मान्छेको टर्न गेस गर्ने।
होइन अब नभन्नु है।
अब यसको पनि दुईवटा मिनिङ लाग्छ है। अब अघि मेरो त्यो जस्तो होइन, अब उसले अब हामीले सोचेको मिनिङ दिनु पऱ्यो कि।
अँ
जस वर्ड त एउटै भयो नि त।
अँ ल भन
वर्ल्ड वाइड पनि अलिकति सपिङहरूमा एकदम पपुलर छ क्या त्यो थोडा
मैले त्यही भन्न लाग्थेँ, फेरि आशिषले भन्नु।
अँ
ल वान हिन्ट।
साइडमा।
त्यो चाहिँ जस अघि दिदीले यहाँ चाहियो यहाँ चाहियो भनेर खोज्दै पनि हुन्थ्यो कि, त्यस्तो कुरासँग रिलेटेड कुरा पनि हो।
के
ल सुजित दाइले भनिदिनु,
Second hint.
दिदी नै कन्फ्युज भयो।
सपिङ गर्दा चाहिने रे?
एउटा फरेस्टको नेम हो।
उसले भन्नुभएको थियो फर्स्टमा पहिला
सेकेन्ड हिन्ट अब दाइले चाहिँ एउटा खतरै दिनु,
पीबाट सुरु हुन्छ है। अघि तपाईँ यहाँ चाहियो यहाँ चाहियो भनेको यस्तै झारपातले चाहियो भन्दै होइसिन्थ्यो।
पी लेटर नै छैन क्या त्यसमा, पीबाट त लेटर नै छैन क्या त्यसमा।
फोन पे
अलिकति होइन, एउटा हिन्ट गयो, एउटा अप्सन मात्र।
एउटा गयो एउटा गयो।
तर यो पनि नाइस नाइस,
ओके,
न त अर्को एक राउन्ड हिन्ट लिँदा हुन्छ।
तर नाइस है।
हुन चाहिँ त्यही हो।
तर त्यहाँबाट जस इन्डियातिर बढी सपिङ हुन्छ कि इन्डियातिर नेपालभन्दा बाहिर भन्यो दिदीले, झ्याली झ्याल्यो, झ्याली भयो झ्याली भयो झ्याली भयो, त्यहाँबाट
लार्जेस्ट जङ्गल कुन छ अब त ठ्याक्कै भनिदिनुहुन्छ होला।
के हो मैले सुनेको छैन क्या।
भनिसके। अब उसले के गर्यो थाहा छ? नसुनेको जस्तो एक्टिङ गर्दै क्या।
लेटर एबाट सुरु हुन्छ,
एक्ज्याक्टली। ल अब त भन्दिनँ।
पछाडि बाबा हो भने एमाजोन, अलिबाबा के हो?
एउटा भन न एउटा।
हो त्यही हो त्यही हो।
एउटा देऊ न एन्सर।
एमाजोन नै होला त्यसो भए, किनभने अलिबाबा हाँस्नु भयो, अलिबाबा हाँस्नु भयो।
ए ल
हो
तर साँच्ची नै सुनेको थिएन क्या उहाँले भनेको चाहिँ।
ठिकै छ, केही छैन।
It's okay.
यसलाई मैले जानेको छु।
हाम्रो उहाँको टर्न हो। ओ my God,
कसरी भन्ने होला यो त?
मलाई भन्दा गाह्रो यिनीहरूलाई भइरहेको।
ला कसरी सम्झाउने?
के छ र त्यस्तो लामो सेन्टेन्स
एकदमै
दुईटा वर्ड छ।
छ।
त्यो पोइन्ट अफ हुन्छ नि, एकदमै फ्रोजन लाइक हुन्छ नि साइड हो क्या, के भन्छ पोइन्ट चाहिँ एकदमै त्यो
हो,
के एकदमै बनायो
एकदम चिसो साइडमा पर्छ है,
भेरी भेरी नै फेरि एकदमै, तर त्यो पोइन्ट नै हो क्या त्यो चिसो ठाउँ।
ल दुईटा हिन्ट भयो है।
पृथ्वीको सबभन्दा टपमा हुन्छ।
एकदम चिसो ठाउँ। ठाउँ त ठाउँ होइन, पोइन्ट पर्छ।
पोइन्टै पर्छ त।
यिनीहरूको हिँड मिलिरहेको छ जस्तो लागिरहेको छ तपाईँहरूलाई?
मिलि नै रहेछ क्या।
मिलिरहेछ मिलिरहेछ।
अर्को
म भनौँ एउटा अर्को जुन सेकेन्ड वर्ड छ नि, त्यसमा डगहरूलाई सुसु गर्न खुब मजा आउँछ।
हो
यो त अत्याचार हो क्या।
ल यो त ल अब योभन्दा बढी हिन्ट चाहिँ आइँदैन है।
ठाउँ ठाउँमा हुन्छ, घर घरको अगाडि हुन्छ।
घर घरको अगाडि हुन्छ।
यस, त्यो
सेकेन्ड वर्ड चाहिँ,
सेकेन्ड
ठाउँ सेकेन्ड वर्ड चाहिँ
सेकेन्ड
वर्ड चाहिँ, सेकेन्ड
क्या।
वर्ड चाहिँ फर्स्ट होइन।
वर्ड चाहिँ
एउटा अप्सन दिनु न दाइ तपाईँ।
कतिवटा हिँड दिने? मैले दुइटा तिनटै दिइसकेँ, अब कतिवटा दिने?
माया गरेर एउटा दिनु न त।
बोनस।
चिसो छ भनिसक्यो, कपल्सहरू लाइट हेर्न जान्छन् भनिसक्यो, सेकेन्ड वर्डमा कुकुरले सुसु गर्न मजा आउँछ भनिसक्यो।
लाइट हेर्न जान्छ रे।
ए अब चाहियो दुईटा वर्ड छ होइन, सेकेन्ड वर्डमा
दुईटा छ।
Second word tree.
चाहिँ
Second word पनि अप्सन।
तिमीले त एउटा भनिसक्यौ।
ल तिमीले चारवटा अप्सन पायो क्या, फर्स्ट वर्डको दुईटा, सेकेन्ड वर्डको दुईटा क्या। सेकेन्ड वर्डको ट्री होइन।
गार्डन हो।
ए ट्री नभएपछि गार्डन कसरी हुन्छ?
सक्यो सक्यो सक्यो
सेकेन्ड वर्ड सक्यो।
सक्यो सक्यो।
ल भन अघि
रसिया पर्छ क्या त्यो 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 ठाउँतिर अब।
सनसेट।
कपाल भनेपछि
सक्यो है।
बाबा अब कानमा भन्छ।
सनसेट।
केमा सुसु गर्छन् कुकुरहरूले धेरै जस्तो?
मेरो कुकुरले त रुखमै गर्थ्यो यस्तो गरेर, अब अर्को कुकुरले कस्तोमा गर्छ मलाई के थाहा।
ए बाबा पोल क्या पोल।
पोलमा गर्छ नि होइन,
South pole,
चिसो ठाउँ।
नर्थ पोल होला नि होइन?
अब भनिसक्नु हो त।
होइन, उहाँको त गेस त सकिसक्यो नि, अप्सन छ होइन तिनवटा।
सकिसक्यो।
south pole, okay.
North pole. ल अब हामीले हेर्ने दादालाई सम्झाउने।
ए
ओहो यो त लास्ट गाह्रो रहेछ मेरो त।
यता हेर, यता यता।
ए दिमागै घुमाइदिँदा मैले त अहिले त।
ए ओके,
यसको दामी एउटा हिँड्छ मसँग।
ल भनिदेऊ।
पहिला पहिला फोनमा युज हुन्थ्यो, आजभोलि हुँदैन होइन।
फोनमा
पहिला पहिला फोन्सहरूमा हामीले युज गर्थ्यौँ त्यो, तर आजभोलि गर्दैनौँ।
फोनमा त
हामीले सम्हालेर राख्छौँ यो चिजलाई,
यो कस्तो हिँड्छ फेरि,
मेरो अहिले थाहा भएन त
सम्हालेर राख्छौँ नि होइन।
कस्तो सम्हालेर राख्छौँ यार।
यहाँ आऊ त, यहाँ आऊ, कान ल्याऊ
अनि
उमा
मलाई चाहिँ होइन दाइ,
याद। My God,
मलाई जे होस् होइन
my God,
Gajini मुभीको याद आउँछ।
ओ नाइस नाइस नाइस, यो चाहिँ मिल्यो है फेरि।
केही चिजमा सम्हालेर राख्छौँ क्या हामी।
त्यस्तो कमेडी भएर।
उसले चाहिँ हार्ड लेभलमा पनि हार्ड लेभलमा हिँड दिँदो रहेछ क्या लास्ट यार।
ठिक छ, ठिक छ, ठिक छ।
त्यही त हो नि, गेम हो नि त, च्यालेन्ज हो।
गजनीमा हराउँछ नि दाइ, के हराउँछ भन्नु त त्यो मुभीमा?
मेमोरी।
यस, अनि सम्हालेर राख्छ मेमोरिजहरू, हामी कलेक्ट गरेर सम्हालेर राख्दैनौँ त फोटोजमा।
एक्ज्याक्टली, नाइस। उहाँले चाहिँ त्यसरी भन्नुभयो।
म त माइन्ड सोचिरहेको थिएँ कि फोनमा माइन्ड त हुँदैन पहिला, कि माइन्ड कसरी हुन्छ भनेर सोचिरहेको थिएँ।
नाइस नाइस दाइ, क्या दामी।
ल दादा दाइ,
मेरो पाला हो। माइन्ड चाहिँ सोचिरहेको थिएँ, फोनमा फेरि माइन्ड कसरी कनेक्ट हुन्छ भनेर सोचिरहेको थिएँ मैले चाहिँ।
अब उहाँलाई सम्झाउने हामीले
मलाई चाहिँ लास्ट टफ बनाउँदो रहेछ, गेसै गर्नु
मेरो झन् कस्तो नर्थ पोल रे दाइ, कसरी सोच्नु यार त्यो कुरा त दिमागमै नभएको कुरा हो त्यो मेरो
ल यो त
सक्छ है।
लागि।
ल आऊ यता हेर। वाउ,
अलि इजी गरौँ, सकाइदिइहालौँ कि
यो लास्ट होला।
हो।
लास्ट, तपाईँको लास्ट त दाइ।
ए ल ठिकै छ।
एउटा ब्यान्डको गीत पनि छ, एलिमेन्ट्स ब्यान्डको गीत पनि छ क्या यही शब्दमा।
एकदम खतरा ब्यान्डको फर्स्टको वर्ड हो अगाडिको, तपाईँलाई मनपर्ने ब्यान्डको
सबैजनाले ब्यान्ड ब्यान्ड
मलाई मनपर्ने ब्यान्ड के नेपालको कि इन्टरनेसनल हो?
इन्टरनेसनल।
ए
दुइटा वर्डको ब्यान्ड मलाई एकदम मनपर्ने।
होला, म चाहिँ दिइरहेको छु।
अर्को एउटा एक्स्ट्रा हिन्ट दिँदै भने ठ्याक्क थाहा पाउँछ दाइले।
अब दिन सकिन्न दाइ, अब त
अगाडिको सबैले दिनु पऱ्यो नि त।
मैले दिइसकेँ।
गाह्रै हुन्छ।
अब तिमी देऊ, खै के दियो?
मैले दिएन अनि ब्यान्डको
राति बिहान दिउँसो जुन बेला पनि देख्न सकिन्छ, देखिन्छ, देख्न सकिन्छ।
देखिन्छ त्यो चाहिँ तपाईँको लाइफमा होइन, तपाईँलाई होइन
पपुलर ब्यान्ड
दिउँसो भन्दा नि बिहान र बेलुका चाहिँ धेरै देख्छ।
एकदमै मनपर्ने कुरा हो।
धेरै हो, बिहान र बेलुका चाहिँ धेरै हो, तर दिउँसो पनि
धेरै चाहिँ।
हो।
अल्छीहरूले चाहिँ देख्छन् नै क्या।
तपाईँलाई एकदम मन पनि पर्छ होला दाइ होइन। अनि
के भन्छ केटाहरूले केटीलाई पनि भन्छ धेरै जस्तो, तिमी मेरो के को
यो त नभएर ओभर भइहाल्यो त,
के को
तर ल के को भन देखाउनु कसरी?
यो त ओभर भइसकेको थियो, लगभग लगभग एन्सरै आइसक्यो क्या।
तिमी मेरो
अब
तिमी मेरो, अब जस्तै लाइक केटाहरूले प्रपोज गर्दा यो गर्दाखेरि एकदम चिजी लाइन्स भन्दाखेरि युज गर्छ यो वर्ड।
कहिले गरेको छ दाइ?
पहिला पहिला गरेको कुरा सम्झिन्न टक्क,
त्यस्तो गरेको छैन क्या लाइफमा, गयो भए त म भनिदिइहाल्थेँ होला नि। ब्यान्डको नाम पनि छ दाइ,
छ रे तपाईँको फेभरेट रे
छ दाइ।
ल पासै गरिदिन्छु।
Progressive rock, progressive rock.
हजुर,
अझै अझै एउटा सजिलो भइन्छ दाइलाई बिचमा।
ड्रिम थिएटर हो दाइ, ड्रिम हो।
ड्रिम
यस.
ल ठिक छ, प्रोग्रेसिभ रक भन्ने बित्तिकै ड्रिम रे, तिमी मेरो ड्रिम हो भन्छ।
रक भन्नुभयो उहाँले, उहाँले ड्रिम रक
सपना हो भन्ने,
ए ओके ओके।
सपना हो भनेर, तिमीलाई पाउनु मेरो सपना हो, यस्तो यस्तो
ए
सपनाको मायालु भन्ने गीत छ नि एउटा,
चिजी लाइन्स भन्छ।
है, त्यस्तो त लाइफमा भनेको छैन तर।
ल सक्यो।
ल ओके, सो तपाईँलाई ल भन्नुहोस् करिश्मा, कसले जित्यो जस्तो लाग्छ?
मैले अफकोर्स मैले एन्सर सबै मिलाएँ, अनि त्यस पछाडि उहाँहरूले मिलाउनु भयो, तर उहाँको पनि सबै मिलाएको थियो।
त्यो होला।
ल।
टाई भयो कि?
सुजित दाई, तपाईँलाई के लाग्छ, कसले जित्नुभयो होला?
टाई भयो जस्तो लाग्छ दाइ र मेरो बिचमा, किनभने उता हुँदै होइन, होइन?
मलाई पनि टाई नै भयो जस्तो लाग्यो।
नर्थ पोलले ढालिसक्यो मलाई त।
होइन, दाको पनि एउटा रङ थियो।
उहाँले जित्नुभयो जस्तो लाग्छ मलाई।
हामी दुईजनाले चाहिँ सबै एन्सर भन्यौँ जस्तो लाग्यो।
ल, करिश्माले भन्नुभएको जस्तै टाई भएको छ।
ए।
सो करिश्मा, सुजित दाई 7-7। हाम्रो both Ashish are again tie 3-3।
3-3।
Oh wow.
हामी त्यति तल छौँ कि?
ल, ओके, सो हामी अफकोर्स एपिसोडको एन्डमा पनि आइसकेको छौँ। सबैको लागि अब चाहिँ हामी गिफ्ट ल्याउँदैछौँ।
यस्तै हुन्छ क्या, यस्तै हुन्छ।
We have Rakura Tea, a product of Himalayas. You can find different flavors with no added colors or preservatives. र टी ब्यागहरू पनि प्लास्टिक र ग्लु फ्री रहेको छ। They are using Airnota technology and are certified organic.
Tropical fruit अनि त्यस पछाडि लेमन एन्ड हनी, यो मिठो हुन्छ।
सिनामोन रहेछ। के छ यो? सिनामोन यहाँ रहेछ, यो के रहेछ?
Thank you very much.
Organic रहेछ, Himalayan green tea plus Chamomile.
Rakura. Thank you so much.
Chamomile हो कि सामोमाइल?
क्यामोमाइल।
क्यामोमाइल।
दाइ, हामी ज्यास्मिन र यो क्यामोमाइल साटौँ न, हुन्छ है? मैले साटेँ कि।
लेमन जिन्जर र अनि मिन्ट।
मलाई करिश्माको फेस हेर्दै हुन्छ नि, एक्सचेन्जै गर्नला जस्तो लागिरहेको थियो।
क्यामोमाइल यो लाइक लागि एकदम राम्रो छ क्या, एकदम
त्यहाँ हेरिरहनु
यो यो पनि कस्तो राम्रो रहेछ कि यो चाहिँ।
मजाले। Thank you so much Rakura.
Thank you so much Rakura.
मसँग त यति धेरै छ राकुरा रुममा, किचनमा।
Next we have Jafu. Jafu is a Nepali brand and it has its multiple outlet located at Thamel. उहाँहरूको प्रडक्ट्सहरू 100% कटनले बनेको हुन्छ र प्रिन्ट्सहरू स्क्रिन प्रिन्टेड हुन्छ। टेक्सटाइल कलर युज गर्नुहुन्छ। So if you're near Thamel, don't forget to visit their outlet for amazing Nepali products.
भयो।
Thank you.
Thank you.
Jafu, thank you so much.
हो, म त कहिले लाउँदिनँ कि फेरि क्याप हो।
हो अरे।
Thank you, thank Thank you.
Thank you so much. ल।
सबको सकिसक्यो होइन, अनि स्टार्ट भइरहेको छ कि आशिष, सबैले thank you पनि भनिसक्यो।
Thank you Jafu.
Sulochana क्रिएसनबाट आएको छ होममेड अचार, बफ र चिकनको अचार सेन्ड गर्नुभएको छ। It's a woman led home based business. To have them इन्स्टाग्राममा सुलोचना क्रिएसनमा डिएम गर्न सक्नुहुनेछ।
हातै गयो लाएर पुरै।
परिस्थिति अनुसार ढल्दै थिएँ क्या दाइ म। दाइ लिनु।
हो, ट्राई गर्ने।
सुकुटी जस्तो पनि रहेछ।
बफ ट्राई गर्नुभयो?
पिरो भन्ने त धेरै हुन्छ। सकाइदिए हुन्छ।
बफ हो है?
सकाइदियो हुन्छ ओइ।
खानलाई के बफ हो है भनेर।
दामी टेस्ट रहेछ।
तर म त यो त एकचोटिमै सकाउँछु होला जस्तो छ।
है।
मिठो छ। अर्को पनि खान मन लाग्छ, फेरि दिनुपर्छ क्या।
Thank you.
Thank you very much सुलोचनाजी।
एकदम मिठो लाग्यो।
हाम्रो सुलोचनाजीलाई कन्ट्याक्ट गर्नु अचार चाहियो भने मिठो रहेछ, ट्राई गर्नु।
This is from Pinky Bag Stores by Sarita. Gentlemen, you can gift it to your loved ones. यो ब्याग्सहरू उहाँहरूले डाइरेक्ट चाइनाबाट इम्पोर्ट गर्नुभएको हो। You can find different style, design र साइजेसको ब्याग्सहरू। They are online based store, but if you want to purchase it physically भने you can do that as well. You can DM them on social media for the location.
तर फेरि मलाई यो पनि मन पर्यो।
के गर्ने त अब?
म हेर्छु, म हेर्छु। ब्ल्याक।
तिमीलाई म यतिसम्म चाहिँ भन्न सक्छु कि तिमीलाई जुन मन पर्यो त्यो तिम्रो।
निकाल्नु के गर्ने?
खै दाइ, देखाउनु त हजुरको, खोल्नु न।
कलर हेरेर खोल्नुपर्छ।
होइन, यो एकचोटि देऊ त, म दुइटा बोक्छु, जुन हुन्छ त्यही मेरो। तिम्रो त गर्लफ्रेन्ड पनि छैन होइन?
गर्लफ्रेन्ड छ नि त, दुइटै देऊ न।
Thank you bro.
Thank you so much Pinky. मलाई त दुइटै मन परेको थियो, तर तिमी म रेड लिनु नै लिनु black. Thank you so much Pinky bag store.
Thank you,
Dippin Donuts आएको छ yummy donuts for you all. They are artisan handmade donuts located at Pimbahal, Patan. You can visit them for fresh and different flavors donutsहरू.
मैले भन्न त भनिदिएको हो नि, त्यहीबाट मिलेर खाऊँ न त।
Dippin
त्यो पनि नाइ भन्छ क्या फेरि।
सो पिम्बालमा रहेको छ उहाँहरूको स्टोर। दाइको चाहिँ पुरा माइक।
दामी रहेछ यो।
यो चाहिँ दामी छ।
यो लेमन है?
यो लेमन लेमन कर्ड चाहिँ नयाँ फ्लेभर हो।
हो, यो लेमनवाला चाहिँ मिठो रहेछ।
अर्को खाएकै छैन, कसरी थाहा भयो यो मिठो रहेछ?
बाठी।
Thank you so much Dippin Donuts.
Thank you so much.
This is from Raisin Nuts, a nut butter brand handcrafted in Nepal. It's 100% natural, vegan, and contains no added preservatives.
You can find a variety of flavors from classic peanut butter to dark chocolate and coconut almond and more.
मेरो पनि क्यासियो नै हो।
दाइ, तपाईँको के रहेछ त, हेरौँ त।
मेरो भ्यानिला बटर then cinnamon छ।
ए हो र, मेरो जिमलाई यही राम्रो छ ल।
तपाईँहरूमा साटौँ ल।
हो, एक्सचेन्ज गर्नुहुन्छ नभए।
अँ, मेरो जिमलाई होइन, कोकोनट आलमन्ड र बटर मेरो।
Thank you हाम्रो
Thank you.
Thank you so much Raise and Nuts,
Raise and
Raise.
thank you.
मिठो पनि रहेछ।
टेस्ट गर्नुभयो?
वाह, भोक लागेको टाइममा सब
कसरी खाने होला है?
यसरी
चिज।
कसरी खायो तिमीले? चाट्यौ?
यहीँ छ त।
ठ्याक्कै बदाम रहेछ।
दामी नै रहेछ फ्लेभर पनि।
ओके,
ओके, सो हामी एपिसोडको एन्डमा आइसकेको छौँ। सो केही भन्नु छ तपाईँहरूलाई आफ्नो अडियन्सको लागि?
हामी चाहिँ एकदम थ्याङ्कफुल छौँ तपाईँले अहिलेसम्म भिडियो हेरिदिनु भयो। एन्ड त्योभन्दा पहिला चाहिँ thank you so much Yellow Works TV, अहिले यसरी बोलाइदिनु भयो। हामी एकदमै ग्रेटफुल छौँ। अनि यो सबै गिफ्ट ह्याम्पर्सको लागि पनि हामी एकदम ग्रेटफुल छौँ। एन्ड मेरो अडियन्सलाई चाहिँ, हाम्रो अडियन्सलाई चाहिँ म के भन्न चाहन्छु, हाम्रो गीत यही जुलाई 4 इडेन सानेपामा हुँदैछ। तपाईँहरू सबैजनाले प्रिमियर हेरिदिनु होला। एन्ड हामी तपाईँले यो भिडियो हेर्दै गर्दा मेबी हामी त्यहाँ पर्फर्म गर्दै हुन्छौँ कि जस्तो लागेको छ। अनि पर्फर्म गर्दैछौँ भनेपछि हामी मेबी हाम्रो सोसियल मिडिया प्लेटफर्मबाट लाइभ पनि जान्छौँ होला, स्टोरीहरू पनि आइरहेको हुन्छ होला। हामी बजाइरहेको बेलामा तपाईँले हेर्दै हुनुहुन्छ भने प्लिज मिल्छ भने वरिपरि हुनुहुन्छ भने आइदिनुहोस्, ब्यान्डलाई हेर्न स्पेसली आइदिनुहोस्। र ब्यान्ड हेर्नु मन लागेन भने करिश्मा पनि छ, करिश्मालाई हेर्नु भने पनि आइदिनुहोस्।
यार,
एन्ड यो चाहिँ यो गीतको नाम चाहिँ म त फिदा हो। एन्ड यो चाहिँ यो करिश्मामा फिदा हुँदै लेखेको गीत टाइपको गीत हो। सो तपाईँले yes, thank you very much हेरिदिनु भयो। अनि हामी चाहिँ आज झ्याइकुटी ब्यान्ड प्लस करिश्मा हामी यहाँ छौँ। अनि झ्याइकुटी ब्यान्डको हामी सबै मेम्बर चाहिँ यहाँ छैनौँ, केही कारणवश आउन सक्नु भएन उहाँहरू चाहिँ। हाम्रो गिटारिस्ट सिद्धान्त दाई हुनुहुन्छ एकजना, एन्ड साउन्ड इन्जिनियर चाहिँ हाम्रो राजीव दाई हुनुहुन्छ। अनि त्यसपछि हाम्रो एज अ ब्यान्ड म्यानेजर चाहिँ हामीलाई म्यानेज गर्दै हुन्छ हाम्रो आशिष बस्नेत नाम उहाँको चाहिँ। एन्ड उहाँ तिनजनालाई पनि हामी एकदमै मिस गर्दैछौँ यहाँबाट। अनि युट्युब च्यानलको नाम चाहिँ अहिले हामीले झ्याइकुटी राखेको छैनौँ, अनि केही कारणहरू छ त्यसको, तर चाँडै हामी झ्याइकुटी राख्छौँ। तर अहिले चाहिँ युट्युबको नाम चाहिँ आशिष चापागाई छ, ब्राकेटमा चाहिँ झ्याइकुटी छ। यता त कतै नाम लेखिदिनु होला, अनि त्यहाँ ठ्याक्क थाहा हुन्छ अडियन्सहरूलाई पनि।
यो के अडियन्सलाई भन्यो कि उहाँहरूलाई भन्यो?
होइन, अडियन्सलाई थाहा हुन्छ नि त, अब यहाँ लेखिदियो भने, नाम लेखिदियो भने स्क्रिनमा भन्नु खोजेको हो कि।
ल ल,
तपाईँले भिडियो हेर्दै गर्दा हाम्रो यता गीत पनि रिलिज भइसकेको छ। मिल्छ भने येल्लो बक्स टिभीले चाहिँ आफ्नो त्यसमा डिस्क्रिप्सनमा हाम्रो राखिदिनु होला, ताकि भ्युवर्सहरूलाई अहिले नै एकदम पेलिहाले। अनि भ्युवर्सहरूलाई पनि डाइरेक्ट जान,
कति हो यो डिमान्ड?
डाइरेक्ट भिडियोमा जान सजिलो होस्। यस म त फिदा। अनि टिकटकमा पनि अहिले हामीले क्याम्पेनहरू चलाइरहेको छ, त्यति बेलासम्म क्याम्पेनहरू सकिन्छ होला। तर यस टिकटकतिर पनि गीतहरू मन पऱ्यो भने मजाले भिडियोहरू युज गर्न सक्नुहुन्छ।
भिडियो बनाइदिनु।
So all the best, best wishes to the team. तपाईँहरूको न्यू सङ म त फिदाको लागि एकदमै धेरै wishes.
Thank you, thank you so much.
I hope सबैजनाले भिडियो हेर्नुहुन्छ, सेयर गर्नुहुन्छ। यो भिडियोमा तपाईँहरूले टिकटक पनि बनाउनुहुन्छ होला होइन? तर प्रिमियर त हुँदैछ, सँगसँगै यता नै हामी एक लाइन यो गीतको कुनै एउटा सानो भर्स सुनौँ न।
ओके,
हुन्छ,
खै के वर्णन गरौँ तिम्रै सुन्दरताको, भुतुक्कै हुन्छ मन तिमीले हेरिदिँदा, आँखा मेरो तिमीमै अल्झिगयो, तिमी मुस्कुराउँदा मन मेरो घायल भयो, म त फिदा तिम्रै आँखैमा, मर्न पाऊँ तिम्रै काखैमा।
Thank you very much, thank you,
वाह,
मजा आयो।
ब्युटिफुल। म त फिदा भएँ ल।
धन्यवाद।
म त
एक।